लखन थापा मगरलाई अन्याय हुन्छ। के अन्याय हुन्छ? फेसबुकमा सुखराज सर, सुखराज तपाईँको चारवटा शहीद, हाम्रो यो चारवटा शहीद राणाकालीन तपाईँको शहीदहरूलाई जसलाई झुन्डाएर मारिएको थियो उहाँहरूको फोटो आउँछ मजाले, शहीद दिवसको शुभकामना भनेर फेसबुकैभरि आउँछ।
ए यहाँ राख्नुपर्छ यार मेरो बरु। यो लाइभ हो कि?
योपालि त मलाई बडो रिस उठ्यो, सधैँ पोस्ट गर्ने, कमेन्ट पनि गर्ने, शहीद दिवसको सम्झना पनि गर्ने।
हुन्छ नि। हुन्छ, मिल्छ यहाँ? हुन्छ, राख्नु।
योपालि मनै लाग्यो सम्माननीय प्रधानमन्त्रीदेखिबाट लिएर देशको उच्चस्थ पदस्थ कर्मचारीहरूले शहीद दिवसको शुभकामना दिन्छन् चारवटा ती शहीदको फोटो मात्रै राखेर। अनि नेपालको पहिलो शहीद जो मगरको छोरा हो, जो आदिवासीको छोरा हो, उसको एउटा फोटो समेत आउँदैन। अब तपाईँ आफै विचार गर्नुहोस्, हिजो गोर्खामा मारेको लाक्पा तामाङदेखिबाट लिएर हिजो तामाङ हामीलाई पिपा बनाउँदाखेरि कतिौँ सैनिक विद्रोह गर्दाखेरि कतिौँ तामाङ शहीदहरू हामीले खोज्नुपर्ने होला, हामीले तिनीहरूको खोजी गर्नुपर्ने होला। यो यथार्थको बावजुद नगरपालिकालाई भनियो। फागुन 2 गते लखन जयन्तीको दिनमा तपाईँ विगतमा पनि नगरपालिका आयोजक बस्नु भएको थियो, योपालि पनि बसिदिनुहोस् भनेर मेयर साहबलाई, जनजाति महासङ्घको धेरै साथीहरू हुनुहुन्छ, समाजको धेरै अध्यक्षहरू यहाँ हुनुहुन्छ, मेयर साहबले के भन्नुभयो थाहा छ? होइन सुजनजी, यो यसो गरौँ, यो अहिले चाहिँ यो हिन्दू राज्यको माग चाहिँ एकदम चर्कोसँग उठिरहेछ, एकदम चर्को रूपमा उठिरहेछ। यहाँ अब केही शासक वर्गहरू भन्छु मैले, सबै ब्राह्मण क्षेत्रीय समुदाय सबै साथीहरू नराम्रो होइन, केही भित्रहरू हामीभित्र पनि होला, केही उहाँहरूभित्र पनि होला, जो शासक प्रविधि हिजोदेखिबाट आजसम्म राख्नुभएको छ, उहाँहरूको दम्बले के भन्छ त भन्दाखेरि हिजो नाक कान काटेको, हाम्रो नाक कान हाम्रो पुर्खाको रगत बगाएका ती शासकहरूको फोटाहरू गल्ली गल्लीमा, चोक चोकमा, घर घरमा टाङ्दै हिँड्नु भएको छ। तर पनि हामी चुप छौँ। अब हामीले त्यो र्यालीमा, आजको र्यालीमा ती मागहरू पनि राख्न सक्नु पर्थ्यो कि? मैले आयोजकलाई यो निवेदन गर्न चाहन्छु। अब मैले यो लोसारको यो रमाइलो बेलामा धेरै भाषण नगरिकन अब लामो भए पनि मैले क्षमा माग्दै यो मञ्जुश्री सम्वतको हार्दिक हार्दिक मङ्गल शुभकामना एवं ह्याप्पी लोसार भन्दै म बिदा हुन चाहन्छु। ह्याप्पी लोसार, धन्यवाद। तुतुचे।